यही जेठ 15 गते राजतन्त्र पुनर्स्थापनाको लागि ऐतिहासिक आन्दोलनको प्रारम्भ गर्ने हुङ्कार गरेका छन् र उनीहरूको यो हुङ्कारलाई पृष्ठभागमा बसेर शकुनी पाराले आफू अगाडि नदेखिकन आफू अगाडि आउने दुई चारवटा भाषण छाट्ने साहस नभइकन पर्दा पछाडि बसेर आर्थिक, भौतिक, नौतिक सबै हिसाबले पूर्व राजा ज्ञानेन्द्रले पुठ दिइरहेका छन्। यो सन्दर्भमा म आज पूर्व राजा ज्ञानेन्द्रको जीवनको उत्तरार्धमा पलाएको मृगतृष्णा र केही राजावादी भनाउँदाहरूको यो अभियानको बीचमा आफूलाई नितान्त बुद्धिजीवी, नितान्त पढे लेखेको ठान्ने युवराज घिमिरे जस्ता केही बुद्धिजीवीहरूको हैसियत, औकात र उनीहरूको बौद्धिक धरातलको भण्डाफोर गर्न चाहन्छु। युवराज घिमिरेबाटै सुरु गरौँ। युवराज घिमिरेले लामो समय इन्डियामा इन्डिया टुडेदेखि लिएर आउटलुकदेखि लिएर एसियन एजदेखि लिएर विभिन्न भारतीय मिडियाहरूमा काम गरे। उनलाई भारतीय जनता पार्टीको बारेमा राम्रो थाहा छ, भारतको राजनीतिको बारेमा उनलाई राम्रो थाहा छ र नेपालको राजनीतिको बारेमा युवराज घिमिरेमा खासै गहिरो अध्ययन यहाँको धरातलीय यथार्थबारे, नेपालको धरातलीय यथार्थबारे, यहाँको राजनीतिक क्रान्ति, यहाँको राजनीतिक आन्दोलनको पृष्ठभूमि, नेपालको क्रान्ति र यहाँका राजनीतिक दलहरू र उनीहरूको चाहिँ उद्भव र विकासको पृष्ठभूमिको बारेमा गहिरो अध्ययन नभएका र यहाँको धरातलीय यथार्थको खासै डेप्थ नलेज नभएका एक बुद्धिजीवीको रूपमा मैले अहिले लिएको छु युवराज घिमिरेलाई। यो भारतीय मिडियाकर्मीहरूको पनि एउटा ठुलो समस्या हो। भारतका मिडियाहरूले नेपालको धरातलीय यथार्थलाई खासै बुझिरहेका हुँदैन। भारतीय मिडियामा पद्मरत्न तुलाधरको फोटो छापेर प्रचण्ड यही हो भन्ने पत्रिकाहरू पनि हामीले देखेकै हौँ। माधवराज सिन्धियाको फोटो छापेर नेपालकै उप प्रधानमन्त्री माधव नेपाल भनेर छाप्ने पनि भारतीय मिडियाहरू हुन्। नेपालमा भइरहेको राजनीतिक विकास, नेपाली जनताको मनोगत अवस्था र यहाँको शक्ति स्वामित्वको बारेमा भारतीय मिडियाहरूलाई गहिरो ढङ्गले भुत्लो भाग थाहा छैन भन्दा पनि हुन्छ। त्यही भएर उनीहरू आफ्नो हिसाबले तपाईँको के भन्दाखेरि व्याख्या गरिरहेको हुन्छन् क्या। नेपालमा ऐसा हुआ, ऐसा हुआ, ऐसा हुआ भन्छन् होइन। अब अस्ति पनि भारतीय मिडियाहरूले त्यत्रो भृकुटी मण्डमा समाजवादीहरूको, गणतन्त्रवादीहरूको त्यत्रो बृहत आमसभा भयो जसलाई प्रचण्डले सम्बोधन गरे। एकातिर चाहिँ नि तिनकुनेमा केही झुन्डहरूले वितण्ड मचाए। त्यो तिनकुनेमा भेला भएका मानिसहरूभन्दा भृकुटी मण्डपमा भेला भएका गणतन्त्रवादीहरूको सङ्ख्या कैयौँ गुणा बढी थियो। सिङ्गो नेपाली जनमतको त्यहाँ चाहिँ प्रतिनिधित्व भएको थियो। तर भारतीय मिडियाहरूले चाहिँ त्यो दुई चारवटा झुन्डको भिडियोलाई चाहिँ नेपालमा फिर राजतन्त्र लौटाने के लिए जनता उमड पडी, जनता जाग उठी भनेर प्रचार गरे। कम्तीमा नेपालमा राजावादीहरू कति छन्, राप्रपाको साङ्गठनिक औकात कति हो, दुर्गा प्रसाईहरू भन्ने मान्छे कस्ता हुन् भन्ने कुराको अलिकति भेरिफिकेसन अध्ययन गरेर भारतीय मिडियाहरूले प्रचार प्रसार गर्नु पर्थ्यो नि, गर्दैनन्। र यसमा भारतीय मिडियाहरूलाई पनि म दोष दिन्न, किनभने भारतीय मिडियाहरूको लागि नेपालको राजनीतिक विषयवस्तु भनेको त्यो मौसमी हो, बेला बेलामा यसो टुच्च फिलरको रूपमा हाल्ने हो क्या। उनीहरूलाई यहाँको गहिराईसँग जानकारी लिनु पनि जरुरी छैन। नेपालको बारेमा डेप्थ नलेज राखेर त्यहाँ पत्रकारले चाहिँ झन्झन मोल्ने काम गर्दैन उनीहरू, किन उनीहरूको आफ्नै देशमा 101 बर्निङ इस्युहरू हुन्छ होइन। भारतमा त्यत्रो बहुआयामिक विशाल देशमा अनेक आफ्नै बर्निङ इस्युहरू हुन्छन्। उनीहरू त्यही आफ्नै देशको बर्निङ इस्युहरूको बारेमा त डेप्थ नलेज राख्न सकिरहेको छैनन्। त्यहाँको भारतीय जनताको जनमतलाई तिनीहरूले राम्रोसँग छाम्न सकिरहेको छैन भारतीय मिडियाहरूले। त्यही भएर गएको चुनावमा काङ्ग्रेस आएको पत्ता साफ भनेर लेखेका थिए।
काङ्ग्रेस अहिले जित्यो 100 सिटभन्दा बढी। युपीमा चाहिँ नि एकदम बीजेपी हाई हाई भनेर लेखेका थिए, आजतकहरूले फलागेका थिए। त्यहाँ अखिलेश यादव र राहुल गान्धीको चाहिँ एलायन्सले त्यहाँ बीजेपीको बेडागर्क भयो, अपेक्षित सिटै ल्याउन सकेन, बीजेपी कमजोर भयो त्यहाँ उत्तर प्रदेशमै, योगी आदित्यनाथकै प्रदेशमा। भनेपछि भारतीय मिडियाहरूले आफ्नै देशलाई त राम्रोसँग बुझ्न सकेका छैनन् भने हाम्रो नेपाललाई जो उनीहरूको बृहत्तर प्राथमिकता पनि पर्दैन, उनीहरूले त्यो ध्यान दिएर प्राथमिकतामा राखेर डेप्थ नलेज गरेर अध्ययन गरेर उनीहरूले मिडियामा प्रसारण गर्दैन। त्यो दिनको लागि टिआरपी बढाउनलाई नेपालमा ऐसा हुआ भनेर गरिदिन्छन् उनीहरूले। त्यो पहिला जनयुद्धमा पनि त्यो नेपाल वान भन्ने च्यानलले चाहिँ नि कहाँको कुन जमानामा खिचेको फुटेज, भिडियो फुटेज त पछि तपाईँको चाहिँ नि आज तक लिगले चाहिँ प्रसारण गरिरहेको थियो, पुरानो फुटेज हालेर अहिले अभि अभि हुआ भनेर होइन। यस्ता फन्डा गर्ने आर भारत जस्ता मिडियाहरू, मोदी मिडियाहरू, गोदी मिडियाहरूको स्कुलिङमै हुर्किया हो हाम्रो युवराज घिमिरे पनि। अहिले भारतको गोदी मिडियालाई तपाईँ हेर्नुभयो भने त्यो गोदी मिडियाले नेपालको बारेमा त के, भारतको वस्तुस्थितिको बारेमा पनि डेप्थ नलेज राख्दैन के। भारतको गोदी मिडियाले नेपालको बारेमा त के, भारतकै राजनीतिक वस्तुस्थिति, धरातली यथार्थको बारेमा डेप्थ नलेज राख्दैन। त्यस्तो गोदी मिडियाको, भारतीय जनता पार्टी प्रशिक्षित गोदी मिडियाकै स्कुलिङमा बीजेपीकै पिट लिएर हुर्किएका युवराज घिमिरेलाई, जो लामो समय भारतमा पत्रकारिता गर्नुभयो, उहाँलाई नेपालको बारेमा डेप्थ नलेजै थाहा छैन के। इन्डियन पत्रकारहरूले जति बुझेका छन् नेपालको बारेमा, उहाँले पनि त्यति नै बुझ्या हो, नेपाली भए पनि। उहाँले अहिले 12 बुँदे समझदारी भएदेखि नै नेपालको अवस्था बिग्रिएको हो भनेर जुन एउटा निष्कर्ष निकालिराख्नु भएको छ नि, त्यो चाहिँ उहाँको नेपालको राजनीतिक क्रान्ति 7 सालदेखि 12 बुँदे समझदारीसम्म र 65-63 को आन्दोलनदेखि आज गणतन्त्र स्थापनासम्म भएको 7 सालदेखिको नेपाली जनताको क्रान्तिको सिलसिलाबद्ध इतिहासलाई उहाँले चाहिँ गहिरो अध्ययन नगरेको, यहाँको नेपालको राजनीतिक चरित्रलाई गहिरो अध्ययन नगरेको हुनाले उहाँले दिल्लीमा 12 बुँदे समझदारी भएको देख्नुभयो र उहाँलाई के लाग्यो भने यसमा भारतीय प्रभाव, त्यस कारणले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता चाहिँ त्यही 12 बुँदे समझदारीको जगमा विदेशीहरूले यहाँ थोपरे भन्ने उहाँको जार्गन छ। अहिले उहाँ त्यही रटान दिइराख्नु भएको छ। यो घुमाइ फिराइ नेपालमा नेपाली जनताले लडेर ल्याएको अहिलेको परिवर्तनको एजेन्डाहरूको खिलाफमा उहाँले आफूलाई उभ्याउनु भएको क्लियर कट। भन्नुको मतलब जसरी कमल थापाहरूले यो व्यवस्था ठिक छैन भनिरहेका छन्, जसरी राजेन्द्र लिङ्गदेनहरूले यो व्यवस्था ठिक छैन भनिरहेका छन्, जुनसुकै लफाजी व्यक्त गरेर सेम त्यही हिसाबले युवराज घिमिरेले पनि त्यही कुरालाई पुष्टि गर्ने गरी आफूलाई राजावादीहरूको कित्तामा उभ्याउनु भएको छ। अब कित्ता क्लियर भइसकेपछि मैले भन्नै पर्छ, कित्ता क्लियर भइसकेपछि कुन धरातलमा उभिएर मान्छेले बोलिरहेको छ भन्ने कुरा क्लियर भइसकेपछि उसले के बोल्यो भन्ने कुराको अर्थ छैन, बुझ्नु भएन? यो मान्छे प्रो चाइनिज हो भनेर बुझिसकेपछि उसले के बोल्यो भन्ने कुराको केही अर्थै छैन, उसले चाइनिज एङ्गलबाटै बोल्छ। यो मान्छे प्रो इन्डियन हो भनेर बुझिसकेपछि उसले के बोल्यो भन्ने कुराको म अब त्यति महत्त्व दिन्न हेर्नुहोस्। र he is मोनार्कीको पक्षधर हो भनेर बुझिसकेपछि अब युवराज घिमिरेले के बोल्नुभयो भनेर पनि म त्यति ध्यान दिन्न। मेरो त आश्चर्य मात्रै यति मात्रै हो। मैले यसभन्दा अघिका भिडियोहरूमा पनि भनिसकेको छु, त्यत्रो वर्ष भारतको मिडियामा मेन स्ट्रिममा काम गर्नुभएका र विशाल भारतीय लोकतन्त्रको प्रेस फ्रिडमको अभ्यास गर्नुभएका युवराज घिमिरेजी अहिले किन राजतन्त्रवादीहरूको, राजावादीहरूको कित्तामा उभिनुभयो भन्न चाहन्छु। उहाँले आफ्नो एउटा पोडकास्टमा हिजो मात्रै एउटा कुरा भन्नुभएछ, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र यहाँ उहाँको शब्दमा थोपरिँदा नेपालका मिडियाहरू, नेपालको नागरिक समाज, पापड लगायतका संस्थाहरू र उहाँले नामै केटेर भन्नुभएको छ कनकमणि दीक्षित लगायतका पत्रकारहरूले किन हचुवाको भरमा ती एजेन्डाहरूलाई यहाँ ल्याउन दिए, किन राजनीतिक दलहरूले चाहिँ नि यो कुरा ल्याउन खोज्दा नागरिक समाजले त्यसलाई क्रस चेक गरेन, किन फास्ट ट्र्याकबाट संविधान ल्याइयो भनेर उहाँले प्रश्न उठाउनु भएको रहेछ। उहाँ कुन मानसिक धरातलमा हुनुहुन्छ, नेपाली जनताको चेतनालाई उहाँले कसरी एनालिसिस गर्नु भएको छ भन्ने कुरा चाहिँ यो उहाँको अभिव्यक्तिबाट बुझिन्छ कि उहाँलाई मैले अघि सुरुमै भने नेपाली राजनीतिक परिवर्तन र नेपाली जनताको चेतनामा आएको विकासको त्यो क्रमलाई उहाँले छाम्नु भएकै छैन रहेछ क्या। उहाँलाई के लाग्यो भन्दाखेरि राजनीतिक दलहरूले विदेशीहरूको भाउतोमा लागेर चाहिँ यो एजेन्डालाई लादे र ती दलका निकटका बुद्धिजीवीहरू र नागरिक समाजहरूले त्यसलाई सही साफ गरिदिए र यसरी जनतालाई बाइपास गरेर यो बिचबाट यी एजेन्डाहरू यहाँ थोपरिएको हुनाले नै यो देशमा अहिले व्यथिति उत्पन्न भएको हो भन्ने उहाँको लजिक रहेछ। अनि नेपाली जनताले चाहिँ स्वदेशी माटोमा जन्मिएको संस्था भनेको राज संस्था हो। त्यसैले यो राजतन्त्रले हामीलाई सुखानी हत्याकाण्ड गराए पनि, सुरतपुरा हत्याकाण्ड गराए पनि, खोकु छिन्ताङ हत्याकाण्ड गराए पनि, नमिता सुनिता हत्याकाण्ड गराए पनि, मूर्ति चोरेर तस्करी गरे पनि, गैँडाहरूलाई चाहिँ तपाईँको चाहिँ बिक्री वितरण गरे पनि, जङ्गल फडानी गरे पनि, नेपाली जनतालाई सधैँ गरिबीको रेखामा राखे पनि, नेपालीहरूलाई भोका नाङ्गै अवस्थामा राखे पनि र नेपालीहरूको बोल्न पाउने अधिकारलाई सङ्कुचित पारे पनि नेपालकै माटोमा जन्मिएको हुनाले राजतन्त्रलाई हामीले मान्नुपर्छ अनि त्यो नै राष्ट्रवादी हुन्छ भन्ने एक खालको उहाँको इन्टरप्रेटर जस्तो देखियो। उहाँले चाहिँ त्यस्तो व्याख्या गरेर जस्तो देखियो। कुनै पनि राजनीतिक सिस्टम संसारमा कुनै एउटा देशले चाहेर मात्र पनि स्थापित हुने होइन आजको ग्लोबल सिनेरियोमा भन्ने कुरा युवराज घिमिरे जस्तो पत्रकारलाई हामीले सम्झाइरहनु पर्छ भने विश्वव्यापी रूपमा प्रजातन्त्रको लहर आइसकेको युगमा छौँ हामी। र जति बेला 46 सालको जनआन्दोलनको कुरा किन गर्ने, राणा शासन विरोधी आन्दोलन भइरहेको थियो, त्यति बेला नै संसारभरि मुक्तिको आन्दोलन भइरहेका थिए। चीनमा तपाईँको चाहिँ नि जारशाहीबाट, चिनिया सांस्कृतिक क्रान्तिबाट चीन मुक्त भएको थियो। त्यहाँको त्यति बेलाको तात्कालीन सामन्तवादबाट चीन मुक्त भएको थियो। चिनिया जनताले शासन आफ्नो हातमा लिएका थिए। भारत पनि अङ्ग्रेजहरूको शासनबाट मुक्त भएको थियो र नेपाल पनि राणा शासनबाट उन्मुक्तिको चाहना राखिरहेको थियो र त्यही परिवेशमा नेपालमा प्रजातन्त्रको लहर सुरु भएको थियो। र यो प्रजातन्त्रको लहरलाई राम्रोसँग अभ्यास गर्न नदिकन 15 सालमै राजा महेन्द्रले 17 सालमा शाही कु गरेर प्रजातन्त्रको घाँटी निमोठेको होइन। अनि त्यति बेलादेखि 30 वर्षसम्म लगातार यो देशमा पञ्चायती निरङ्कुशता लादियो। 30 वर्षसम्म पञ्चायत कसरी टिक्यो? कालापानीमा भारतीय फौज तैनात हुँदा टुलु टुलु कसले हेऱ्यो? भारतसँग गोप्य सैन्य सम्झौताहरू कसले गर्यो? त्यसको फेरसतिर नजाउँ। पञ्चायती शासकहरू पनि, राजाहरू पनि कौन सा राष्ट्रवादी थिएनन् त्यति बेला। सूर्यबहादुर थापाकै कुरा गरौँ न, दरबारसँग कुरा मिल्दा उनी राजाको जय जयकार गर्थे, खटपट हुँदा यहाँ भूमिगत गिरोह छ, द्वैत शासन छ भनेर भारतको उक्साहटमा कुर्लिन्थे। भनेपछि पञ्चायतकालमा पनि यहाँ कोही राष्ट्रवादी त थिएन। बस गरिब निमुखिया जनतालाई शोषण गरेर, प्रकृति दोहन गरेर विभिन्न किसिमका राज्यको ढुकुटीहरूमाथि ब्रह्मलुट गर्नेहरूकै रचाइ थियो र त्यस विरुद्ध आवाज उठाउँदा मृत्युदण्ड दिइन्थ्यो, जेल सजाय दिइन्थ्यो। त्यो परिस्थितिमा नेपाली जनताले सङ्घर्ष गर्दा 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 गरेर 46 सालको परिवर्तनपछि पनि नेपाली जनताको चाहना पुरा नभएपछि जनयुद्ध सुरु भएको हो। र त्यो जनयुद्ध यो हदसम्म फैलियो कि त्यसले भारतमा पनि जनयुद्ध सल्काउने भयो, भारतका माओवादीहरूलाई पनि त्यसले प्रशिक्षण दिने भयो र नेपालको माओवादी जनयुद्ध भारतको लागि पनि एउटा आइकन, क्रान्तिको आइकन हुने भयो, क्रान्तिको एउटा बेजोड नमुना हुने भयो। त्यहाँका माओवादीहरूले पनि, पिपल्स वार ग्रुपहरूले पनि माओवादीसँग सहकार्य गरेर भारतमा पनि माओवादी आन्दोलन चर्किने भयो, रेड कोरिडोर बन्ने भयो पशुपतिदेखि पुट्टपर्तीसम्म। यो हिसाबले हेर्दा भारतको लागि पनि माओवादी जनयुद्ध चिन्ताको विषय बन्यो। त्यस कारणले नेपालमा पनि अशान्ति भइरहेको थियो।
दिनौँ मान्छे मरिरहेका थिए। त्यो हिसाबले भारतको चासो के थियो भने माओवादी जनयुद्धलाई शिथिल गर्नुपर्ने, पिस प्रोसेसमा ल्याउने। र माओवादीलाई पनि के लागिरहेको थियो भने हामी जङ्गलमा लडिरहने, यहाँ रिङ रोड क्षेत्रभित्र राजा महाराजाहरू प्रतिगमन आधा सचिव भन्दै एमाले लगायतका नेताहरू पनि मोज मस्तीमै बस्ने, अनि विदेशभरिबाट द्वन्द्व रूपान्तरण, द्वन्द्व समाधान, द्वन्द्व नियन्त्रण, आतङ्कवादको अन्त्य भन्दै लजिस्टिक सपोर्टको लागि सहयोग जुटाउने अनि खाने भइरह्यो, जनता मारिने, केही भुइँफुट्टा शासकवर्ग चाहिँ मोज गर्ने भनेपछि प्रचण्डले पनि 12 बुँदे समझदारीको लागि रेडी भएको हो। र यो 12 बुँदे समझदारी भारतको मात्र चाहना पनि होइन, नेपालको मात्र चाहना पनि होइन, भारतको संस्थापन पक्ष, माओवादीको नेतृत्व, नेपाली जनता सबैको चाहना मिलेको, माओवादी र संसदवादी दलहरू मिलेर यो अहिलेको व्यथितिलाई अन्त्य गर्नु पर्यो। त्रिपक्षीय शक्ति टकरावमा दुईटा शक्ति एक ठाउँमा आएपछि एउटा शक्ति कमजोर हुन्छ, त्यसपछि मुलुक नयाँ दिशातर्फ जान्छ भन्ने हिसाबले ब्रेकथ्रुको लागि 12 बुँदे समझदारी भएको हो। र नेपाली क्रान्तिको इतिहासमा, नेपालको परिवर्तनको इतिहासमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको महान अभियानको इतिहासमा 12 बुँदे समझदारी भएको दिन ऐतिहासिक दिन हो। र त्यो 12 बुँदे समझदारी भएको दिनलाई म नतमस्तक हुँदै सम्मान गर्दै म जुरुक्क उठेर त्यो दिनलाई प्रणाम पनि गर्न चाहन्छु र त्यो दिन हाम्रो लागि ऐतिहासिक दिन हो। त्यसैले 12 बुँदे समझदारी हाम्रो नेपाली ऐतिहासिक डकुमेन्टको एउटा इम्पोर्टेन्ट दस्तावेज हो। हाम्रो लागि गीता पनि त्यही हो, बाइबल पनि त्यही हो, त्रिपिटक पनि हो, कुरान पनि त्यही हो। हामी नेपाली जनताको हितको हिसाबले हेर्ने हो भने बात करते हो पश्चिमगामी मण्डली बुद्धिजीवीहरू, त्यही 12 बुँदेको जगमा आज सम्पूर्ण नेपालमा क्रान्ति परिवर्तन भएको छ र आजबाटै, त्यही दिनबाटै हामीले नयाँ परिवेशमा नयाँ क्रान्तिको, नयाँ परिवर्तनको रेखा कोर्न पनि पाएका छौँ कि अब अवस्था बदलियो, अब व्यवस्था बदलियो, अब अवस्था बदलौँ। राइट ट्र्याकमा गइरहेछ, व्यवस्था बदलियो। अबको एजेन्डा भनेको त अवस्था बदलिने हो, होइन? हिजो जसरी हामीले व्यवस्था बदल्नुको लागि आज व्यवस्था बदलौँ भन्दा भन्दै आज भएन भोलि भएन, एक न एक दिन त भयो नि त। जनताले आफ्नो जनप्रतिनिधिहरू चुनेर आफैले संविधान लेख्ने सपना 7 सालदेखिको सपना त 72 सालमा आएर पुरा भयो। त्यस्तै अब अवस्था बदल्ने सपना पनि एक न एक दिन पुरा हुन्छ। हामी त्यो ट्र्याकमा गइरहेका छौँ भने यहाँ फेरि व्यवस्था बदल्ने, फेरि उ गर्ने भने पश्चगामी सोच ल्याएर अनि त्यसलाई चाहिँ बौद्धिक लेपन लाएर आफ्नो शाब्दिक चातुर्यता, वाकपटुता, आफ्नो मिडिया माइलेज ल्याएर युवराज घिमिरेजीहरू जनताले प्राप्त गरेको परिवर्तनको एजेन्डालाई डाइभर्ट गरेर फेरि मुलुकलाई मण्डले कित्तातर्फ, मण्डले दिशातिर अग्रसर गराउन चाहनु भएको हुनाले युवराज घिमिरे जस्ता बुद्धिजीवीहरूले कुन धरातलमा उभिएर यस्ता कुरा गरिरहेका छन् भन्ने मेरो एउटा गम्भीर प्रश्न छ। अहिले कनकमणि दीक्षितको हिमाल खबर पत्रिकामा राजा ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको बारेमा, उनका कर्तुतहरूको बारेमा भण्डाफोर भइरहेको छ। कसरी गैँडा तस्करी गरेका थिए, मूर्ति चोरी गरेका थिए भन्ने कुरा सारा कुराहरू हिमाल खबर पत्रिकामा छ्यालब्याल भइरहेका छन्। र वरिष्ठ पत्रकार कनकमणि दीक्षित हिजो लोकतन्त्रको लागि पनि सशक्त ढङ्गले मैदानमा उत्रिने उहाँ नै हुनुहुन्थ्यो। चाहे त्यो माओवादीको अतिवादी कुरा होस्, चाहे राजाको अतिवादी कुरा होस्, त्यसको विरुद्ध व्यवस्थित ढङ्गको उदारवादी लोकतन्त्रको पक्षमा, प्रेस फ्रिडमको पक्षमा उहाँ सदा खडा हुनुभएको छ। उहाँको आफ्नो इन्टरनेसनल डेमोक्रेटिक आइडियोलोजीको जुन आइडल छ त्यसमा उहाँ सदा इमान्दार हुनुहुन्छ। अब कनकमणि दीक्षितकै नाम लिएर युवराज घिमिरेजीले तिमीहरूले हिजो चाहिँ नि राजा ज्ञानेन्द्रको खिलाफमा सडकमा उत्र्यो, दलको झन्डा मुनि उत्र्यो भनेर भन्नुभएछ। हिजो अब युवराज घिमिरेजीलाई आफै भुक्तभोगी हो, एउटा आर्टिकल छाप्दाखेरि बाबुराम भट्टराईको आर्टिकल छाप्दा युवराज घिमिरेलाई लगेर थुनेको हो उहाँलाई कान्तिपुरमा, होइन? ज्ञानेन्द्रले कान्तिपुर दैनिकको अफिसमा सेना पठाउने, पत्रिकाहरूको कार्यालयमा सेना पठाउने, होइन? अनि पत्रकारहरूलाई चाहिँ स्वतन्त्रतापूर्वक लेख्न पढ्न नदिने, पत्रिका निकाल्न नदिने, समाचार प्रकाशन गर्न नदिने, अनि ती पत्रकारहरूले आफ्नो अधिकारको लागि जो सडकमा उत्रिएको छ, ऐक्यबद्धता भन्ने हुँदैन राजनीतिमा भनेपछि पेशागत रूपमै पनि म एउटा पत्रकारको लागि मेरो पत्रिका बन्द भयो त्यति बेला भनेपछि मेरो पत्रिका बन्द गर्नु हुँदैन भनेर कुन पार्टीले त्यहाँ आह्वान गरेको छ भन्दा पनि एउटा पार्टीले आह्वान गरेको थिएन, त्यहाँ सातै दल थियो, नेपालका सबै दलहरूको त्यहाँ ऐक्यबद्धता थियो, सिङ्गो नेपाल त्यहाँ खडा भएको थियो र एउटै एजेन्डा भएको थियो कि प्रेस फ्रिडम हुनुपर्छ। त हामी त्यो दिन प्रेस फ्रिडमको लागि सडकमा उत्रिएका थियौँ। म पनि जनसेवामा जेलमा परेको हो। युवराजजी, तपाईँ कति दिन पर्नुभयो जेल? त्यही बाबुराम भट्टराईको आर्टिकल छापे बाद कुर्सीमा बसेर बाबुराम भट्टराईले पठाएको आर्टिकल छापे बापत त के कान्तिपुरले छापेको हो, मेसिन म्यानहरूले छापेका हुन्, तपाईँले अनुमति दिनुभयो। हामी त फिल्डमा गएर लाठी खाएका छौँ यार, माइती मण्डलामा जनसेवा प्रहरीमा चाहिँ कति दिन थुनिएका छौँ। विष्णु निष्ठुरीजी हाम्रो पत्रकार महासङ्घको सभापति हुनुहुन्थ्यो, उहाँले आह्वान गरेको क्रान्तिमा हामी कति दिन लाग्यौँ प्रेस फ्रिडमको लागि। त्यो हाम्रो बाध्यता थियो, हाम्रो आवश्यकता थियो। जुन देशमा प्रेस फ्रिडम हुँदैन त्यो देशमा पत्रकारले आन्दोलन गर्छ। प्रेस फ्रिडम हुने भनेको लोकतन्त्रमा हो। र पत्रकार यस हिसाबले पनि यसलाई वैचारिक रूपमा भन्नु जे भन्नु, दलको भन्ने कुरै थिएन त्यहाँ। काङ्ग्रेस, एमाले, माओवादी जसले गरेको भए पनि हुन्थ्यो। त्यति बेला तपाईँहरूको अहिलेको राप्रपा, राजावादी राप्रपा सत्तामा रजाइ गरिरहेको थियो। कमल थापाहरू गृहमन्त्री हुनुहुन्थ्यो, को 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 थिए त्यहाँ, तुलसी गिरीहरूको थियो रजगज। तपाईँको राप्रपा, तपाईँले अहिले सपोर्ट गरेको राप्रपा त त्यति बेला पत्रकारहरूलाई टाउकोमा हानिरहेको थियो त। अनि त्यति बेला पत्रकारहरूमाथि, पत्रकार सुरक्षामाथि, पत्रकारको स्वतन्त्रतामाथि आँच आइसकेपछि पत्रकार सडकमा नउत्रिने। बात करते हो युवराज घिमिरे जी, आप कितने दिन बैठे हैं जेल में, कितने लाठी खाए हैं आपने? युवराज घिमिरे जी, मैं हिंदी में क्यों बात कर रहा हूं कि आपने इंडिया में बहुत सालों तक पत्रकारिता किया है, तो आप हिंदी भी समझते हैं ना, ज्यादा आप नेपाली से ज्यादा हिंदी ही समझते हैं, मुझे ऐसा लगता है। आप 65-63 के आंदोलन में कितने दिन जेल में गए, कितने लाठी खाया है? गिरिजा प्रसाद कोइराला ने अपने तालू में लाठी खाया है, आपने खाया है? तो आपने नहीं खाया है, हमने खाया है। तो लोकतंत्र का मूल्य, लोकतंत्र का मर्म, गणतंत्र का महत्व हमको मालूम है, क्योंकि ये इसकी प्रसव वेदना में, गणतंत्र की जो जन्म हुआ उसकी प्रसव वेदना में जो पीड़ा होता है वो हमने भोगा है, आपने नहीं। आप तो एक बार बाबुराम भट्टराई के आर्टिकल छापने के बाबत जेल में गए थे, इंटरनेशनल रूप में आवाज उठ गया, आपको रिहा किया गया, कोई यातना नहीं दिया। कृष्णसेन इच्छुक को हिरासत में मारा गया, जनास्था साप्ताहिक ने वो समाचार ब्रेक किया। किसने मारा युवराज घिमिरे जी? कृष्णसेन इच्छुक को। जब एक पत्रकार को, एक लेखक को, एक कलाकार को, एक गीतकार को आपका राजावादी शासन, कमल थापा, राजा ज्ञानेन्द्र एक पत्रकार को दिन दहाड़े हत्या करते हैं और पत्रकार लोग क्या हाथ में दही जमा के बैठे दल की बात करते हैं। फिर अगर राजनीतिक दल इस देश में अगर कोई राजनीतिक दल पत्रकार के हित में कोई एजेंडा लाया तो क्या उसको हम तुम दल हो इसलिए हम समर्थन नहीं करेंगे बोलकर हम पूछ दिखा के भागे? जब कोई राजनीतिक दल प्रेस फ्रीडम के पक्ष में आवाज उठाता है तो हम पत्रकारों का धर्म होता है कि उसको भी हम ऐक्यबद्धता देना है। तो 62-63 के आंदोलन में हमने इसके लिए दल को समर्थन किया कि 7 दलों ने लोकतंत्र के झंडा उठाया था, प्रेस फ्रीडम के पक्ष में आवाज उठाया था। तो दुनिया में जिस किसी मुल्क में, जिस किसी कोने में अगर कोई प्रेस फ्रीडम के पक्ष में आवाज उठाते हैं तो कुसुम बिंदास सपोर्ट करता है, पत्रकार लोग सपोर्ट करते हैं। बात करते हो युवराज घिमिरे जी, तो आपका जो संकीर्ण चित्त है ना, आपको जो संकीर्ण चित्त है ना कि नेपाल का नागरिक समाज पापड़ लगायत के संघ संस्था क्यों गणतंत्र के पक्ष में खड़ा हुए, तो आपको मैं बताता हूं कि गणतंत्र में ही ये सब संघ संस्था को फस्टाने का मौका मिलता है, अवसर मिलता है। आप कानूनी मूल्य मान्यता, राजनीतिक अधिकार, मौलिक हक की बात करते हैं ना, जब रविन्द्र मिश्र के हक में आपने उसी पॉडकास्ट में कहा कि डेमोक्रेसी ऐसा नहीं होना चाहिए, राष्ट्रीय प्रजातंत्र पार्टी ने संसद में आवाज उठाया, ज्ञानेन्द्र शाही ने आवाज उठाया कि संविधान के धारा ऐसा ऐसा ने के विपरीत सरकार ने कार्य किया। तो आप जब अपने बात आते हैं तो गणतांत्रिक संविधान के दुहाई देते हैं, जब अपने पक्ष पोषण करना हो तो आप लोकतांत्रिक मूल्य मान्यता का वकालत करते हैं, मानवाधिकार को दुहाई देते हैं, आप ह्यूमन राइट्स की बात करते हैं युवराज घिमिरे जी। लेकिन आप धरातल उसी जगह पर खड़े हुए हैं जिस जगह में लोकतांत्रिक मूल्य मान्यता, मानव अधिकार, कानूनी राज्य का कोई गुंजाइश नहीं। तो राजतंत्र के पक्ष में खड़े होकर आपको मानव अधिकार, लोकतंत्र, प्रजातंत्र, मौलिक हक, नैसर्गिक हक का दुहाई देने के कोई शोभा नहीं देता। तो आप पहले लोकतांत्रिक गणतंत्र में कितना खड़े हो जाइए, लोकतांत्रिक गणतंत्र के कित्ता में खड़े हो जाइए। युवराज घिमिरे जी, आप पहले लोकतांत्रिक गणतंत्र के पक्ष में खड़े हो जाइए, उसके कित्ता में खड़े हो जाइए, और फिर मानवाधिकार, प्रेस फ्रीडम, मौलिक हक, बंदी का हक, राजबंदी का हक, राजनीतिक नेता कार्यकर्ता का हक का बारे में बात कीजिए। आप खड़े हुए हैं मोनार्की के धरातल में, निरंकुश सत्ता के पक्ष पोषण के धरातल में, और बात करते हैं ह्यूमन राइट की। ये शोभा नहीं देता। इसलिए मैंने प्रारंभ में ही कहा कि नेपाल के राजनीतिक के बारे में 7 साल से लेकर आज नेपाल में जो राजनीतिक परिवर्तन हुआ उसके बारे में, इसकी धरातलीय यथार्थ के बारे में युवराज घिमिरे जी को डेप्थ नॉलेज नहीं है। आप अध्ययन कीजिए, कुछ गहन अध्ययन कीजिए, राजनीतिक विश्लेषक के साथ सत्संग कीजिए, और भारत के मीडिया लोगों के लिए, भारत के पत्रकारों के दिमाग में नेपाल के बारे में जो लिटिल नॉलेज है, आम भारतीय मीडिया कर्मियों में नेपाल के बारे में जो लिटिल नॉलेज है, आप भी वही लिटिल नॉलेज के शिकार है। तो मैं कहता हूं, no knowledge is better than little knowledge. अगर नेपाल के राजनीतिक परिवर्तन के डेप्थ का आपको जानकारी नहीं है, 7 साल से लेकर आज तक नेपाली क्रांति का इतिहास के महत्व, गरिमा और उसी के सिलसिले के तहत हुआ 12 बुँदे समझदारी के अर्थबोध को आपको मालूम नहीं है, उसका महत्वबोध नहीं है, तो उसके बारे में मत बोलिए। अगर आपको राजा के पक्ष में खड़ा होना है, अगर आपको राजतंत्र के पक्ष में खड़ा होना है, तो आप राजतंत्र के विशेषता को बयान कीजिए। चैट जीपीटी से पूछिए कि राजतंत्रात्मक शासन व्यवस्थामा के के व्यवस्थाहरू हुन्छन्, राजतन्त्रात्मक शासन व्यवस्थाका विशेषताहरू के के छन्। राजकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको पञ्चायत सम्बन्धी यत्रो मोटो किताब छ, ठुलै साइजको किताब छ, मेगा बुक छ। त्यो सायद पञ्चायत रजत जयन्तीको उपलक्ष्यमा निकालिएको किताब होला। त्यो किताबमा 101 पञ्चायती विश्लेषकहरूले पञ्चायती व्यवस्थाको विशेषता, राजतन्त्रात्मक व्यवस्थाको विशेषताको लामो लामो आर्टिकलहरू लेखेका छन्। ऋषिकेश शाहदेखि लिएर, राजेश्वर देवकोटादेखि लिएर, मोहम्मद मोहसिनदेखि लिएर थुप्रा थिङ्क ट्याङ्कहरूको त्यसमा आर्टिकल छ। युवराज घिमिरेजी, त्यो किताब अहिले सस्तोमा पाइन्छ राजकीय प्रज्ञा प्रतिष्ठानमा, गएर किन्नुहोस् र त्यहाँ राजतन्त्रको विशेषताहरू के के छन् भन्ने कुरा अध्ययन गरेर आफ्ना पोडकास्टहरूमा हे जनता हो, नेताहरूले देश बिगारे, राजतन्त्रमा बरु यस्तो हुन्छ भनेर राजतन्त्रात्मक व्यवस्थाको विशेषताको विश्लेषण गर्नुहोस्, वकालत गर्नुहोस्। त्यसले बरु एउटा वैचारिक बहसलाई अगाडि बढाउन सकिन्छ कि गणतन्त्र ठिक कि राजतन्त्र ठिक भनेर मैले भनौँला गणतन्त्र ठिक, तपाईँले भन्नुहोला राजतन्त्र ठिक, यसरी बीच वैचारिक बहस गर्न सकिएला। तर गणतन्त्रवादी आन्दोलनकै फ्रेमवर्कभित्र छिरेर गणतान्त्रिक आन्दोलनकै बारेमा, गणतान्त्रिक आन्दोलनकै क्रममा घटित भएको एउटा 12 बुँदे समझदारीको घटनालाई अतिरञ्जनापूर्ण ढङ्गले व्याख्या विश्लेषण गर्ने अधिकार तपाईँलाई छैन।
किनभने तपाईँ एक त नेपाली क्रान्तिको जुन सिलसिला थियो 7 सालदेखि आजसम्मको, त्यो क्रान्तिको सिलसिलामा तपाईँको प्रत्यक्ष सहभागिताको म कुनै प्रमाण भेट्दिनँ। तपाईँले अतिथि भूमिका निर्वाह गरेको हुन सक्छ, तर नेपालीहरूले जसरी परिवर्तनको लागि लडे, नेपालीहरू जसरी जनयुद्धबाट पीडित भए, नेपालीहरूले जसले क्रान्तिको सपना देखे र 7 सालदेखि आजसम्म पञ्चायती व्यवस्थाको शोषण अत्याचार सहँदै नेपाली जनताहरू यहाँसम्म आए नि, यो शक्ति स्वामित्व भनेको नेपाली जनताको हो र नेपाली जनताले 12 बुँदे समझदारीदेखि आजसम्म भएको क्रान्तिको परिवर्तनको एजेन्डालाई इलेक्सन मार्फत लाछाप लगाइदिएका छन्। यदि त्यो 62-63 को आन्दोलनमा बीसौँ लाख नेपाली जनता सडकमा नउत्रेको भए त यो गणतन्त्र त आउँदैन थियो नेताहरूले चाहेर पनि। जसरी अहिले तपाईँहरूले चाहेर यो देशमा राजतन्त्र फर्किहालेको छैन नि, होइन? हेर्नुहोस् त, विदेशीले चाहने भए अहिले भनिन्छ नि भारतीय जनता पार्टीले नेपालमा राजतन्त्र स्थापना गर्न चाहन्छ भनेर हल्ला चलाइरहेको छ नि तपाईँहरूकै कोणबाट। त्यो चाहने भए त आइहाल्थ्यो होला नि त राजतन्त्र, यहाँ आइरहेको छैन नि त। किनभने नेपाली जनताले नचाहेसम्म यो देशमा राजतन्त्र पनि स्थापना हुँदैन। त्यही भएर पूर्व राजा ज्ञानेन्द्रले तपाईँहरूका ख्वामितले भनिसक्नु भएको छ नि, जनताले चाह्यो भने म नेतृत्व लिन तयार छु। ठिकै कुरा हो। हिजो हो कि अस्ति मैले सायद बालकृष्ण न्यौपानेको अन्तर्वार्तामा भनिरहेको थिएँ, 2 महिना अगाडि नै यो देशमा राजतन्त्र फर्किहाल्थ्यो, तर पूर्व राजा स्वयंले जनताले मलाई गद्दीमा बसाल्नुपर्छ भन्ने चाहना राखेका हुनाले जनताको त्यो आन्दोलनको प्रतीक्षा गरिरहेछौँ भनेर भनेको मैले सुने। भनेपछि कुरा त क्लियर रहेछ, यो देशमा भारतले चाहेर न राजतन्त्र आउन सक्छ न हिजो गणतन्त्र आएको थियो। यो अनावश्यक राजनीतिक थेसिस चाहिँ नेपाली जनतामा इन्जेक्ट नगर्नुहोस् युवराज घिमिरेजी तपाईँ, किनभने हामीलाई थाहा छ कि नेपालमा राजतन्त्र कसरी ढल्या हो र गणतन्त्र कसरी आयो। तपाईँले लामो समय भारतमा बसेर यहाँ 2-4 वर्ष यता आएर पत्रकारिता गरेको एउटा विश्लेषकले भन्दैमा हामी पत्याउँछौँ भने कसले कुन धरातलमा उभिएर के बोलिरहेछ भन्ने कुरा पनि हामी ठम्याउन सक्दैनौँ। हामी जस्तो पत्रकार पनि छ क्या युवराजजी यो देशमा? तपाईँ सम्पादक भएको कान्तिपुर दैनिकमा 8-9 वर्ष मैले पनि काम गरेँ हो, मेन स्ट्रिममै रहेर मेन स्ट्रिमकै पत्रिकामा काम गरे हो। त्यसैले पत्रकारिता भएर पत्रकार भएर जसरी तपाईँ राजतन्त्रको पक्षमा बायस भएर उभिनु भएको छ नि, त्यो चाहिँ गलत हो। बरु प्रेस फ्रिडमको पक्षमा उभिने पत्रकारहरू चाहिँ सही हुन्, किनभने लोकतन्त्रमा नै प्रेस फ्रिडम फर्स्ट आउँछ। त्यसैले हिजो हामी 62-63 सालको आन्दोलनमा लोकतन्त्रको पक्षमा, प्रेस फ्रिडमको पक्षमा राजनीतिक दलहरूले सञ्चालन गरेको आन्दोलनमा हामी दलकै झन्डामुनि सहभागी भएका हौँ भन्ने तपाईँहरूलाई काइन्ड इन्फर्मेसन, यो इन्फर्मेसन थाहा रहेनछ युवराजजीलाई कि किन हिजो राजनीतिक दलहरू चाहिँ को छातामुनि चाहिँ पत्रकारहरू गए, पापडहरू गए भन्ने तपाईँको जुन जिज्ञासा थियो नि, तपाईँलाई जानकारी के दिन्छु भने तपाईँको हिजोको पूर्व राजा ज्ञानेन्द्रले प्रेसको घाँटी निमोट्या हुनाले, प्रेस स्वतन्त्रता हनन गरे हुनाले लोकतन्त्रमा मात्र प्रेस स्वतन्त्रता कायम हुन्छ भन्ने हाम्रो ठहर भएको हुनाले हामी चाहे जुनसुकै दलहरूले आह्वान गरेको होस्, हामी आफ्नो हक अधिकारको लागि त्यहाँ आन्दोलनमा गएका हौँ। काइन्ड your information, अब त जानकारी भयो नि होइन?